दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग आज गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काका, यहाँलाई हार्दिक स्वागत छ।
हस्, जय जय होस् बाबु।
चिटिक्क परेर आउनुभएछ आज। कता लाग्नुभयो बिहानै?
अब यसै घुम्दै फिर्दै यसो आएँ, बिहान मन्दिर यसो डोलेश्वर जाने। अब अन्त जानुभन्दा यसो मन्दिरै जानु पनि हुन्छ, शरीरलाई पनि अलिकति यसो आफ्नो तन्दुरुस्त राख्नै पर्यो। बिहान भगवान् शिवजी कहाँ जाँदाखेरि एउटा निष्ठावान भगवान् भनेको पनि शिवजी हो, सत्यम शिवम सुन्दरम भन्यो, अनि त्यहाँबाट निस्क्यो, चियापानी खायो, यसै काठमाडौँतिर यसो घुमफिर गऱ्यो, कहिलेकाहीँ यसो भतिज कहानी आउनै पर्यो भन्ने लाग्यो।
तपाईँको इनर्जी लेभल देखेर म एकदम के त्यो डाहा लाग्छ क्या तपाईँको इनर्जी लेभल। हामी यो उमेरमा पनि तपाईँभन्दा एक डेढ दशक कान्छै हुँदा पनि हाम्रो इनर्जी लेभल चाहिँ एकदम डाउन जस्तो लाग्छ क्या। अब हाम्रो काम पनि त्यस्तै परेर हो कि होइन, तपाईँको इनर्जी लेभल सधैँ फुर्तिलो देख्छु होइन, सधैँ तन्दुरुस्त देख्छु, सधैँ हँसिलो देख्छु, अचम्म लाग्छ क्या तपाईँको इनर्जी लेभल।
होइन, अब यो बाबुले भनी पनि हाल्नुभयो। अब मैले यो यस्तो कारण भनेर मैले आफ्नो विषय दर्शाउन खोजेको चाहिँ होइन कि, तर मलाई एउटा शुद्ध आत्मा लिएर सबैको लागि निष्ठा, सत्य, यथार्थ, जायज, जसको पनि कल्याण भलो होस् भन्ने मेरो आत्मा हो। र हिजोदेखि मलाई कस्तो लाग्यो भने कसैको डाहा रिस पनि छैन, म कमाउँ धमाउनु भन्दा नि आजसम्म मैले गुमाउने मात्रै हुँ। मलाई त्यो कारणले गर्दा पनि के भने, हुन त अहिले बाबुले भने जस्तो आफ्नो शारीरिक तन्दुरुस्ती त देखेर पनि अब रिस गर्ने मान्छेलाई त एउटा सुकिलो सर्ट लाइन रिस उठ्छ।
होइन, तपाईँ शिवभक्ति भएको हुनाले होइन, शिवभक्त भएको हुनाले तपाईँले त्याग तपस्याको कुरा गर्दा त ठिकै हो, तर म कतिपय देख्छु शिवभक्तहरू पनि तपाईँको जिउ छाडेर होइन जीवनलाई खासै वैराग्यतर्फ ढकेलिरहेको देख्छु। तर तपाईँको इनर्जी चाहिँ, तपाईँ शिवभक्त हुँदा हुँदै पनि तपाईँको इनर्जी लेभल होइन, आफ्नो त्यो सफा सुग्घरपन, आफ्नो त्यो भनौँ न त्यो स्मार्टनेस चाहिँ अलवेज मेन्टेन हुन्छ कि
अनि मैले त्यो एउटा कुरा शिवभक्त मात्रै नभइकन बाबु म सर्वभक्त, सबैको भलो र म भक्त पनि हुँ, सबै भगवान्लाई पनि मान्छु, म दिन दुखी भुइँ मान्छेदेखि लिएर ठुला सबैलाई रिलेसन पनि छ, सङ्गत पनि गर्छु। म एउटा कुरा बाबुकै प्रसङ्गमा के चाहिँ आएँ भने, निधारभरि चन्दन लाएर कोही दिन दुखी आउँदा आँखा तर्नेको स्वास्थ्य त राम्रो हुँदैन, अर्कालाई लुटेर मारेर खाएर अन्याय अत्याचार गरेर तस्करी भ्रष्टाचार गर्नेको पनि त्यो एउटा देखाउटी अहिले हिजोसम्म समाजले माने हो।
होइन। होइन, तस्करी भ्रष्टाचार गर्नेको पनि सबैको स्वास्थ्य राम्रो हुँदैन कि।
हुँदैन, मैले भनिहालेँ
कतिपयले अरबौँ कमाएका छन् र पनि अहिले तपाईँको हस्पिटलको बेडमा सुतेका छन्, कतिपय तपाईँको मृत्युसँग लडिरहेका छन्। तपाईँ चाहिँ एकदमै तन्दुरुस्त होइन, तपाईँ हृष्टपुष्ट होइन, एकदम छरितो लाग्छ क्या मलाई।
होइन, मैले भन्न खोजेँ नि त्यही हो बाबु। तर मलाई चाहिँ के भने शुद्ध आत्माले लिएर हिँड्यो, कसैको एउटा नचाहिँदो गतिविधि अवचलन गरेर अन्य अत्याचार गरेन भने निरोगी होइन्छ रहेछ, तन्दुरुस्ती हुन सत्यमा हिँड्यो भने एउटा उज्यालो शिर हुने, इनर्जी भित्रबाट पावर आउने, कसैको बिगो गरेको छैन, कसैको केही खाएको छैन भन्ने हुन्छ कि जस्तो मलाई लाग्यो भएर मैले प्रसङ्ग जोडेको। आजसम्म बाबुले भनेकै जस्तो भगवान्को कृपाले आजसम्म मलाई त्यो कहिलेकाहीँ औषधि केहीको खा भन्यो भने त्यो गाँडा औषधि खाएर जस्तो मलाई अड्केला जस्तो लाग्ने, औषधि सौषधि मलाई खानु परेको पनि छैन बाबु।
अहिलेसम्म औषधि खानु कति कति वर्ष लाग्नुभयो अङ्कल तपाईँ अनेस्टली चाहिँ ठ्याक्कै भन्नु मिल्छ भने?
होइन, मलाई त्यो अब भन्न त मिल्छ बाबु, अब 55
55 आइसीमा कि नेपालीमा?
नेपाली आइसी त होइन, नेपाली भनौँ न, अब त्यसमा एक दुई वर्ष तलमाथि हुनसक्छ होइन।
नेपालीमै हो।
अब अहिले अनुमानित भनौँ 555 भन्दा नि हुने खालको भएर 55 चाहिँ भन्यो मैले।
त्यही त होइन, यो उमेरमा पनि तपाईँको कपाल जस्ता कस्तो चिटिक्क कोरेर आउनु भएको छ होइन, निधा चिटिक्क लगाएर आउनु भएको छ, त्यहाँमाथि वेस्ट कोट होइन। जस तपाईँको यो स्मार्टनेस, तपाईँको यो फिजिकल वेलबिङ चाहिँ सधैँभरि रहिरहोस्, फिजिकल प्लस पनि मेन्टल वेलबिङ पनि है। तपाईँ मेन्टल्ली पनि दुःख तपाईँको जीवनमा कति धेरै छ त्यो मलाई पर्सनली थाहा छ, तपाईँको पारिवारिक समस्याहरू, यो झमेलाहरू, तर तपाईँको त्यो लेभल अफ इनर्जी चाहिँ सधैँ कन्सिस्टेन्ट देख्छु कि म जहिले मैले भेट्दा पनि।
हजुर हजुर,
अब मलाई भेटेर मात्रै खुसी हुनुभयो कि थाहा छैन होइन, तर जहिले कन्सिस्टेन्ट लेभल अफ त्यो खुसी देख्छु कि, ह्याप्पिनेस देख्छु कि।
होइन मलाई खुसी नै लाग्छ बाबु। अब बाबुले भनेअनुसार के भने मलाई अँध्यारो मुख लाउँदाखेरि नै मलाई आफैलाई बोर फिल हुन्छ। हिजोदेखि मैले अँध्यारो मुख लाउने मलाई मान्छे मन पनि पर्दैन, लाउँदैन लाइन। अब मेरो कुरा चाहिँ कुरो भन्नुहुन्छ भने अब म बेलुका 8-9 बजे घर पुग्छु नि त कोही दिन, तर म सरक्क हात खुट्टा धोएपछि फेरि मलाई नक्कले भन्नु होला तपाईँले होइन। म ठ्याक्क मुख सुख धोएर टावल यसो मुख पुछेपछि ए फेरि कपाल गरौँ गरौँ लागिहाल्छ होइन, कोर्छु
कपाल कोरो कोरो अब हामी 40 कटेको मान्छेको टाउकोमा कपाल यसो गन्दा हुन्छ होइन, तपाईँको खल्तीमा भएको पैसाभन्दा कम टाउकोमा कपाल छ क्या तपाईँको अहिले पनि होइन, हराभरा छ कि।
म त्यो कोर्छु। कोरेपछि मलाई के लाग्यो भन्दाखेरि अनि त्यसको उसमा चाहिँ एउटा अलिकति राम्रो खालको सेन्ट आउने, एउटा धुप सल्काउने होइन, अनि अब अलिकति कुल वातावरणले आनन्दसँग बस्ने जस्तो लागे हुनाले अनि मलाई भन्छु म बेलुका नै कपाल कोर्छु। किन त भन्दाखेरि एउटा स्वास्थ्यको लागि होस् चाहे एउटा उसको लागि पनि एउटा क्लिनको लागि नि आफ्नो शारीरिक मेकअप त आफूले गर्ने हो नि त होइन।
हो, त्यो रहेछ। तपाईँको जसले बढी स्ट्रेस लिन्छ नि त्यसको चाहिँ अब दिमाग बेसी चल्ने भएर हो कि अब स्क्याल्प बेसी तात्ने भएर हो कि, स्ट्रेस बेसी लिने बढी सोच्ने मान्छेहरूको चाहिँ कपाल चाँडै झर्दो रहेछ कि।
त्यो पनि वर्ग अनुसार हिजो भगवान्को सृष्टिमा होला बाबु, त्यो चाहिँ होला।
धेरै सोच्ने भन्दा पनि स्ट्रेस बेसी लिनेहरूको चाहिँ
सोध्नु त अब हामीसँग सोचेर अब गरेर टेन्सनदेखि लिएर सारा गाई जात्रा बोकेर हिँडेको मान्छे नहुने त कुरा होइन, होइन। अब सर्वसङ्गत छ तपाईँ फकिरदेखि लिएर अमिरसँग सङ्गतै पनि छ। अब न्याय अन्याय गाई जात्रा तमासा पनि तपाईँलाई थाहा छ, त्यो छँदैछ। त्यस कारणले पनि हिजोकै वर्गमा हो कि मेरो कपाल चाहिँ तपाईँको झर्या चाहिँ छैन होइन। अब त्यो
जस्तो तपाईँको हेरिडिटी हो कि मतलब बुवाहरूको पनि त्यसरी झर्दैन थियो कि कस्तो थियो?
त्यस्तो पनि थियो खासै होइन।
त्यस्तो पनि थियो।
मेरो अब पिताजी त अलि सानै उमेरमा बितेको, त्यो पनि हुनसक्ला।
हेरिडिटी पनि यसमा हुन्छ।
र अब यो सोध्ने भनेको कुरा पनि कति नै सोध्ने कति नै टेन्सन बोक्ने जस्तो पनि लाग्छ। र अनि अर्को कुरा के भन्दाखेरि आफ्नो हाँसी खुसी,
होइन, केही मान्छे के हुन्छ भने सानो इस्युलाई पनि लिएर अब त्यो रात दिन त्यही कुरा सोचेको सोचै सोचेको सोचै होइन हुन्छ नि, त्यो सोचेर नै समस्याबाट समाधान त हुने होइन। सोचेर एउटा विकल्प होइन समाधानको आइडिया निस्किन त सक्छ, तर त्यो सोचेर आफूलाई दुखी बनाएर प्रायः बस्छन् नि। तपाईँ त्यसरी बस्नुहुन्न कि?
म त्यसरी भन्नु म तिल्ला पहाड बनाउन चाहन्न बाबु होइन। नपुग्ने कुरो अब कुइनोले तपाईँको पहाडलाई पहरालाई उ गर्न पनि सकिन्न, नपुग्ने कुराको सोचै म राख्दिनँ होइन। बुझेको पनि छु, ऊ पनि छु। अब नहुने कुरा हुँदै हुन्न, हुने कुरा पर्दै पर्दैन भने जस्तो भएको हुनाले सामान्य।
आफ्नो क्षमताभन्दा बढीको तब चाहना हुन्छ होइन, कसैबाट आशा हुन्छ नि, त्यस पछाडि नै निराशा हुने त हो। आफ्नो योग्यता र क्षमता जतिकै आशा र तपाईँको चाहना राख्नुपर्छ होइन, नपुग्ने चाहना तपाईँ राख्नुहुन्न।
हजुर, म राख्दिनँ अर्काको आश नित्यको बास,
जे छ त्यसमा खुसी हुनुभएको छ नि तपाईँ।
मलाई आशै लाग्दैन,
सबै मान्छेले चाहिँ त्यही कुरा बुझ्यो भने मानिस खुसी हुन सक्छ जस्तो लाग्छ क्या। जे छ, जस्तो अब तपाईँ जुन हिसाबले बस्नु भएको छ, जुन हिसाबले हिँड्नु भएको छ, चल्नु भएको छ, तपाईँ लिमिटेड रिसोर्सेसमा पनि ह्याप्पी हुनुहुन्छ नि त।
सक्छ पनि। म त्यो चाहिँ छु बाबु,
तर धेरै मान्छेहरू चाहिँ के भन्छ भने आफूलाई अरूसँग कम्पेयर गर्छन् क्या।
म चाहिँ त्यो छैन।
आफू बाइक चढाएको छ भने अरूले गाडी चढाएर हेर्छन्, आफू गाडी चढाएको छ भने अरूले करोडौँको गाडी चढाएर हेर्छन् होइन। त्यो आफूलाई आफूभन्दा माथिका मात्रै दाँच्छन् क्या सधैँभरि। तर आफूभन्दा तलका रोगी दुखीहरू देखेर म पनि मलाई त रोग लागेको छैन है, म त मागेर खानु परेको छैन भनेर दाँच्दैनन् क्या।
त्यो चाहिँ एउटा दान पर्ने हो। र अब अलिकति कुरा मान्छेले बाबुले भनेको जस्तो अब अर्काले अब त्यो घोडा चढ्यो भने आफू धुडी चढ्ने प्रवृत्ति होइन, पुरानो भाषा अनुसारको कुरो हामीले गर्नु हुँदैन। घैला अनुसारको जल खानुपर्छ, क्षमता र पावर अनुसार चल्नुपर्छ। मेरो सादा जीवन उच्च विचार के छ र कसले ल्यायो कसले लाने हो र भने यो बेकारको कर्कला पानी दल्की पोखी जाने। सामान्य जीवन बिताउनु नै इन्जोय रहेछ, आनन्द रहेछ, सत्य रहेछ। रोग पनि त्यसलाई एट्याक हुँदो रहन्छ। अब तपाईँको भयो अलिकति हुन थालिसकेपछि मान्छेले खानेभन्दा लिमिट बढाएर खाने होइन। अब अलिकति हुनेले फेरि सत्कार पनि मान्छेले धेरै थरीका गर्ने, त्यो कारणले गर्दाखेरि पनि होला। मलाई चाहिँ अहिलेसम्म बाबु सन्तोकी सदा सुखी भने जस्तै मलाई लागेको छ, असन्तोकी सदा दुखी भन्थे बुढापाकाले पनि, मेरो सोचाइमा पनि हिँडाइमा पनि अहिलेसम्म त्यो लागेको छ भगवान् डोलेश्वरको कृपाले।
हुन त मान्छे भएर जन्मिसके पछाडि त्यो लोभ चाहिँ त्यो पनि मान्छेले सँगै लिएर जन्मिँदो रहेछ कि होइन।
आउँछ बाबु।
मान्छे भएर जन्मिसकेपछि मान्छे नमरुन्जेलसम्म त्यो लोभ पनि मर्दो रहेछ होइन। त्यही लोभले नै कतिपय सन्दर्भमा पापहरू जन्माउँछ होइन। मैले अस्ति एउटा फेसबुक स्टोरी कि सर्ट्स के हेरेको थिएँ कि होइन, युट्युब सर्ट्स होला होइन। त्यहाँ के थियो भने नि एउटा भर्खरको यङ केटा हुन्छ कि, अनि यमराज उनलाई लिन आइपुग्छन् होइन। अनि लिन, ए तपाईँ मलाई लिन आउनुभयो, पख्नुहोस् है ल म रेडी गर्छु, ब्याग रेडी गर्छु भन्छ क्या उसले। अनि ऊ ब्याग रेडी गरेर आफ्नो महँगो महँगो सुटहरू लुगाहरू हाल्न खोज्छ कि। अनि तैँले त यो नर्कमा केही लाउन पाउँदैनस्, यो यहीँ राखे हुन्छ, त मसँग हिँड होइन, त त नाङ्गै जाने हो भन्छन् कि। अनि एकैछिन है त भन्छ। अनि उसले गरगहना होइन त्यो खजानाहरू हाल्न खोज्छ, यो त लिएर जाम न भन्छ होइन। त्यो पनि तैँले लान पाउँदैनस् भने पछाडि एकछिन है त भनेर उसले सुटकेसभरिको पैसा खोज्छ होइन, यो त म लिएर जान्छु जान्छु भन्छ कि। अब ए मूर्ख, यो त यो संसारमा मात्रै चल्छ, त्यो संसारमा त तेरो पैसा तेरो गरगहना केही पनि चल्नेवाला छैन, तेरो भौतिक होइन लौकिक शरीर मात्रै हामीसँग जान्छ, तैँले यो केही पनि लानु पाउँदैनस् भन्छ कि। अनि बाहिर आए पछाडि एकछिन है त म परिवारसँग बिदा हुन्छु भन्छ कि। अनि त्यो परिवार पनि सबैलाई चाहिँ बिदा गर्न खोज्छ, अनि म यो परिवारलाई पनि लिएर जान्छु भन्छ कि। अब त्यो परिवारको कुन चाहिँ मान्छे जान मान्थ्यो होला त होइन।
त्यो परिवारलाई पनि लानु मिल्दैन भनेपछि ऊ एक्लै जान्छ। अनि त्यस पछाडि उसले सोध्छ क्या, मैले जिन्दगीभरि परिवार भने, सम्पत्ति भने, होइन, सुख सुविधा भने, महँगा महँगा सरसामान भने, तर लान त केही लान सकिन्छ, मैले त यी सबै कुराहरूको मृग तृष्णामा जीवनै जिएको रहन्छ भनेर। अनि त्यस पछाडि चाहिँ उसलाई रियलाइज हुन्छ क्या, हामी मर्ने बेलासम्म पनि हेर्नुहोस् न, पहिला पहिला हाम्रो हजुरआमाहरू एकदम त्यो धर्म कर्म चारधाम होइन सत्सङ्ग यस्तोहरूमा बिताउनुहुन्थ्यो क्या। अहिले कतिपय मान्छेहरू हेर्नुहोस् न, सम्पत्ति यो उमेरमा पनि सम्पत्ति जोड्न लागिरहेका छन्। त्यो अस्ति घरमा पैसा राखेको देउवा दम्पतिलाई यो उमेरमा अब कति लिएर जाउँला भन्ने होला त भन्नु त। अहिले सम्पत्ति शुद्धिकरणको फन्दामा परेका छन् होइन, कति लिएर जाउँला भन्ने थियो र ल भन्नु त, कति लाने होला क्या। यो कुरा चाहिँ मान्छेले बुझ्दैन क्या है, नमरिकन बुझ्दैन
होइन। अब यो यसो भयो बाबु, बडा आज बडा राम्रो सान्दर्भिक तपाईँले मलाई ऊ गर्न मौका पनि दिनुभयो। एउटा कुरा के भने मैले तपाईँलाई अघि पनि भनेँ होइन, नल्याएको नलाने झल्की पोखी जाने कर्कलाको पानी किन गर्छौ अभिमानी, मेरो चाहिँ भनाइ नै यही हो। हेर्नुहोस्,
हाम्रो हजुरआमाले चाहिँ के भन्नुहुन्थ्यो नि, नाङ्गै आएको नाङ्गै जाने, के जिन्दगानी भन्नुहुन्थ्यो।
त्यही नै हो। हजुर हजुर,
उहाँले सत्सङ्गमा त्यो गुरुको सत्सङ्गमा गाउनु कि त्यो
ओ नाङ्गे आएको नाङ्गे नै जाने, हेर्नुहोस् कस्तो रूपमा आएको, जस्तोमा आएको त्यस्तैमा जाने। अब बालक भएर आएर तपाईँ शिशु भएर आएर तपाईँ वृद्धमा जाने, खिङरिङ्ग परेर जाने होइन। यो अवस्था हामीले देख्दा देख्दै पनि हुने भएदेखि अहिले एटिएम पनि गोजीमा हालेर जाने भनेको जस्तो कुरा छ मान्छेको।
अनि मिल्ने भए त त्यो नर्कमा स्वर्गमा कहाँ गइन्छ होइन, त्यहाँ पनि यिनीहरूले ब्याङ्क ब्यालेन्स राख्छ होला।
अलिकति यो हिजोदेखि लिएर अलिकति तपाईँको अलि उस्काएर तपाईँको सातौँ पुष्ट भ्रष्टाचार गर्नेले चाहिँ हाम्रो यो चन्द्रलोकमा पनि एउटा अलि बस्ती बस्यो भन्ने कारणले गर्दा उहाँ जाँदा पुत्लुको जाँदाखेरि चाहिँ जान पाइन्छ कि लान पाइन्छ कि पैसै पैसा छ न त्यहाँ चाहिँ काला आउँदैन कि भन्ने सोच पनि उहाँहरूको थियो। र मेरो चाहिँ तपाईँले अहिले भनेको कुरा सान्दर्भिक कुरा के चाहिँ हो भने बाबु, यो लोकमा आज मलाई चित्त मेरो मनमा आयो, म जाँदा जाँदै म भतिज कहाँ पस्छु भनी बाइक चढी आएँ, यहाँ जान पनि पाउँछु, यहाँ नभए अहिले म अब सीतापाइला पनि जान्छु, अन्त नै जान्छु नि त होइन। यो लोकमा त यहाँ जानी पाइन्छ
आज इन्ट्युसन मिल्या रहेछ काका भतिजको होइन।
होइन। अब त्यो अर्को लोकमा मैले हिजोदेखि जानेको चाहिँ तपाईँको अर्को लोकमा परलोकमा जाँदाखेरि चाहिँ त्यहाँको गेट पास पाउनलाई नै तपाईँको चित्रगुप्त र धर्मराजले छानबिन गर्नुपर्ने रहेछ। धर्मको जिम्मा जति धर्मराजलाई
त्यो अर्को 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 लोकको मान्छेहरूसँग पनि कम्युनिकेसन गर्ने सिस्टम भइदियो यिनीहरूले पहिले त्यहाँ चाहिँ अकाउन्ट खोलेर राखिसक्थ्यो होला क्या, त्यहाँ पनि घुस दिन्थ्यो होला नि।
होइन, त्यहाँ त अर्को त्यो चाहिँ एउटा खाता, त्यो खाता त्यहाँ खोल्ने थियो होइन। त्यस कारणले गर्दा जति नै गरे नि बाबु, मैले एउटा कुरो के भन्ने जाने बुझेको थिएँ भनेदेखि मती अनुसारको गति अवश्य हुन्छ। यहाँ त अलिकति हाम्रो हिजो समाज यो अलिकति सामन्ती शिक्षित धार्मिक राष्ट्र भएर मात्रै हो, अलिकति अपराधी गतिविधि भ्रष्टाचारीको चाहिँ सबैले चाकडी गरेर पछि लाग्दै भएर मात्रै हो, नत्र भने सत्य सत्य नै हुन्छ, असत्य असत्य नै हुन्छ। हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो लोकमा जाँदाखेरि पनि राम्रो खालको किसिमको खाता बोकेर जान पाइयोस्। मलाई यो झिटी गुन्टा दुन्ने दिमना बोकेर तथा नाम गर्नु मलाई चाहिएन पनि चाहिएन।
होइन यस्तो क्या, यो झिटीगुन्टा के लिएर जाने हो र क्या? तपाईँ कति मानिसहरू इतिहासमा जन्मे, कति मरेर गए र कतिको नाम हामी सम्झन्छौँ भन्नुहोस् त, कतिको नाम हामी पढ्छौँ? जसले प्रशस्त धन मात्रै कमाए नि र जसले आफ्नो जीवन मात्रै जिए नि तिनको नाम हामी सम्झिन्छौँ त? कसैले केही कीर्ति गरेर गएका छन् होइन, केही उल्लेखनीय कामहरू गरेर गएका छन् भनेर हामी तिनलाई सम्झन्छौँ।
हजुर,
आफ्नो लागि मात्रै जिउनेहरूलाई त इतिहासले पनि सम्झिँदैन नि त। अनि यो कुरा त सबैले बुझ्नुपर्ने होइन र? हामीले पहिलाका नेताहरूलाई पनि भन्यौँ नि, आफ्नो लागि होइन क्या, दुनियाँको लागि जिउ भनेको। हेर्नुहोस् न, मलाई कस्तो अस्ति त साह्रै भावुक भएँ क्या। एकजना महिला हुनुहुन्छ, एकल महिला हुनुहुँदो रहेछ, श्रीमान पनि बितेको, 14 वर्षको नाबालिग छोरी, हस्पिटल के भन्छ हप्तामा 3 पटक डायलिसिस गर्नुपर्ने। डायलिसिस गर्दा गर्दै त्यो यहाँ के राखेको हुँदो रहेछ, त्यो फुटेर तपाईँको रगत त त्यो कसरी छिर्का हान्ने रहेछ। मलाई इमर्जेन्सी हस्पिटल लानुपर्ने, पैसा नै। अब त्यहाँ सरकारी अलिअलि डायलिसिस फ्री भएको हुनाले त्यहाँ चाहिँ उहाँहरूले हप्ताको 3 पटक डायलिसिस गरिरहनु भएको छ। थोरै दिन पैसा रहेछ, अब काम गरेर नसके पछाडि पैसा छैन, रेन्ट पनि तिर्न पर्यो होइन, उसमा बसेको। अनि हामी गएर यसो 2-4 पैसा सहयोग गरेर उहाँलाई रातभरि हस्पिटलमा रुँगेर अनि अलिकति बेटर भए पछाडि फेरि डायलिसिस सेन्टरमा पठायौँ होइन। पछि फेरि समस्या भयो भने फेरि गङ्गालाल ल्याइयो, फेरि त्यहाँ गयौँ। अहिले पनि उहाँको बिजोको अवस्था छ, रोइरहनु भएको छ क्या। बाँच्ने इच्छा त उहाँलाई पनि हुँदो होला नि है। अब त्यो के भने राज्यले त केपी ओलीको मृगौला फेरिदियो, केपी ओलीले आफ्नो मृगौला फेर्दाखेरि राज्यको त्यो निकायमा बस्दाखेरि म जस्ता अरू मान्छेहरूको पनि बाँच्ने इच्छा होला, तिनीहरूको लागि पनि हामीले चाहिँ केही सोच्नुपर्छ, गर्नुपर्छ। यो मृगौला ट्रान्सप्लान्ट चाहिँ यदि कोही आफ्नो मान्छेले, छोराले, छोरीले दिन चाह्यो भने उनीहरूको लागि चाहिँ राज्यले निःशुल्क गरिदिएदेखि कति राम्रो हुन्थ्यो होला। म पो भाग्यले बाँचेँ, अझै केही दिन देख्न पाएँ होइन, अरू मान्छेहरूलाई पनि यस्तो गरिदिन पाएँ कस्तो हुन्थ्यो होला भन्ने सोचेको भए यो राज्य आज तिनको अवस्था यो हुन्थ्यो होला त?
त्यो हुने थिएन त्यस्तो होइन, त्यो हो बाबु, त्यो एउटा सत्य नै हो।
बुढेसकालमा अहिले जेलको यात्रामा रहनु पर्थ्यो होला।
मैले अघि नै तपाईँलाई प्रश्न पारेँ, सोचेनन्।
तर कहिले यिनीहरूले आफ्नो बाहेक अरूको बारेमा त सोचेनन्।
हजुर हेर्नुहोस्, अब यो आफू सिरक ओढेर सुत्ने बित्तिकै सबले आनन्द तातोसँग जनताले ब्ल्याङ्केट ओढेर सुत्यो भन्नु नै ठुलो अन्धकार हो। त्यही नै मैले भनेर प्रश्न जोडेँ, मती अनुसारको गति। अब अन्त अन्त भए मेरो कार्यकाल र यो पिरियडमा म यति गर्छु भन्ने प्रतिबद्धता बोकिएको हुन्थ्यो। मलाई मृगौलोले यस्तो साथ गराउँदो रहेछ भने आम नेपाली जनतालाई कुनै पनि फ्यामिलीको ब्लड र ग्रुप मिल्छ भने ट्रान्सप्लान्ट गर्न सकिन्छ भने त्यसलाई फ्री गरिदिने एउटा नियम बनाउनु पर्यो। म त पीडित भएँ भन्ने एउटा सोच भएको भए अहिले केपी बा नै भनिहाल्थ्यो नि त मान्छेले। हामीहरूको कुरो के भएको भन्नु होला नि, राम्रो काम गर्नेको कुनै पनि त्यागी तपसी राम्रो समाजलाई हित गर्नेको एउटा डिमान्ड नहुनु, गल्ती अपराध गर्नेलाई सजाय नहुनु, दण्ड नहुनु, यो कारणले पनि यस्तो भएको हो। हेर्नुहोस्,
साँच्ची त्यो मृगौला दिने नानीको आजकल कतै केही देखिँदैन क्या। तिनले चाहिँ के भनिन् होला है यत्रो केपी ओलीले चुनाव हार्दा, जेल जाँदा, जेनजीहरू मारिँदा?
अब आज फेरि तपाईँले मलाई यस्तै यस्तै प्रश्न कसरी संजोग मिल्यो काका भतिजको भन्नुभयो, मलाई ठिक पनि लाग्यो क्या। त्यो कसरी लाग्यो भन्नु होला भने म नि सबै यथार्थ बाहेक नबुझेको बाहेक कुरा गर्दिनँ। मेरो त्यो सानो एउटा संस्थामा त्यो मृगौला दिने, किडनी दिने भान्जी उहाँको आउनु भएको थियो।
ए उहाँको त्यही भान्जी नै?
दुईचोटि आउनुभयो उहाँहरूको त्यो अर्को साथीहरूको ग्रुपमा मलाई झुटो बोल्नु छैन।
झुटो झुटो नबोल्नु है फेरि।
अब मलाई अब झुटो बोल्नु उहाँहरूले भन्यो भने उहाँ केपी ओलीको भान्जी उहाँलाई मृगौला
त्यही त होइन, यो अवस्थामा हामी उहाँलाई सद्भावै राखौँ।
होइन, म यो बाबा मैले कहिले पनि कसैलाई तपाईँको
अहिले उहाँले अरू जनताको लागि गर्नु भएन, ठिकै छ, आफू उहाँलाई बाँच्न मन लाग्दाखेरि अरूलाई पनि बाँच्न मन लाग्यो होला भनेर उहाँले कहिल्यै सोच्नु भएन।
त उहाँको लागि हामी गर्छौँ
त्यसको लागि पनि हामी उहाँलाई
त्यो। अनि सुन्नुहोस् न, उहाँ आउनु भएको थियो, उहाँ आएपछि दुईजना साथी यस्तो राईहरू जस्तो लिएर आउनु भएको थियो, पीडितहरूलाई लिएर आउनु भएको थियो। अनि त्यहाँ उहाँहरूले भन्नुभयो केपी ओलीलाई मृगौला दिने उहाँ नै भान्जी नै हो भनेपछि, अनि अहिले आते जाते छैन त, हाम्रै जिल्लाको चेलीबेटी भान्जी हुनुहुँदो रहेछ भने मैले, अब कहिले काहीँ जान्छु भन्नुभयो उहाँले क्या। तर मैले एउटा कुरा यति तपाईँले जोडेअनुसार यति भन्न खोजेँ कि त्यत्रो एउटा मृगौला दिएर एउटा ज्यान बचाएर यहाँसम्म पुर्याउने मान्छेमा अलिकति उत्साह, खुसी, केही अलिकति राम्रो खालको केही पनि नभएको जस्तो पनि मैले पनि आफूले पनि फिल गरेँ क्या बाबु। मैले भन्नु खोजेको कुरो यति हो। तर एउटा कुरा चाहिँ
होइन, अब अहिले त तिनलाई नै लाज हुन्छ होला, मैले केपी ओलीलाई मृगौला दिएको मान्छे म हुँ भन्दा। त्यो बेलामा रापताप थियो होइन, सबैले वा वा ओहो गरे भान्जीले मृगौला दिएको भन्दा। अहिले त मैले बेकार दिन्छु भन्ने रिग्रेट भयो कि भनेर कतिपयले सामाजिक सञ्जालमा लेखा पनि देखेँ। त्यसो त नहोस्
लेखे होइन, उहाँलाई मैले भने त्यति साह्रो तेजै देखेन कि मैले उहाँको फेसमा पनि।
होइन, त्यो मृगौला दिएर पनि अरू मृगौला पीडितहरूको लागि मात्रै भए पनि काम गरिदिएको भए कति राम्रो हुन्थ्यो होला। बरु त्यो मानेमा त गगन थापालाई धन्यवाद दिनुपर्छ, उनले निःशुल्क डायलिसिस भए पनि गराए। यद्यपि डायलिसिस पछाडि खाने औषधिहरू चाहिँ हामीले किन्न सकेका छैनौँ बाबु भनेर कतिजना मान्छेहरू रुनुहुन्छ मसँग, तर त्यसको लागि पनि उनलाई धन्यवाद चाहिँ दिनुपर्छ है गगन थापालाई।
गगनले त्यति चाहिँ गरे हो।
त्यति चाहिँ गरेको हो। धेरै मान्छेहरूले अहिले राहत पाएको रहेछ होइन, नबुझेर हामी उनलाई गाली गर्न सक्छौँ, तर यो डायलिसिसको मामलामा त्यही त, यो डायलिसिसको मामलामा चाहिँ उनले जुन निःशुल्क गराए
होइन, गाली विषय विषयले छुट्टै छुट्टै गरिन्छ नि त। ऊ स्वास्थ्य मन्त्री हुँदा गरेको कुरालाई, राम्रो कामलाई राम्रै भन्नुपर्छ तपाईँ हामीले। अब त्यो अलिक गाली खाने कुरा छ भने त अब सबैले गाली गर्ने, जनताले गाली गर्ने त गर्नै पर्यो।
होइन, अब यस्तो कि अब सबैलाई निःशुल्क दिएर कहाँ सकिन्छ भन्ने कतिको राय होला। सबैलाई निःशुल्क दिन सकिँदैन भने नेताहरूलाई पनि नदेऊ।
नेताहरूलाई नदेऊ भने भ्रष्टाचार गरी खाटे छुट नदेऊ, विदेशमा गएर उपचार गर्ने नै बन्द गरिदेऊ अनि कहाँ पाउने कि नपाउने भइहाल्छ नि।
नेताको त्यो नेता र
उहाँहरूलाई पर्ने बित्तिकै यी सबै कुरा सुविधा हुन्छ। यो त एउटा नगइरहेर हो क्या।
त्यही त, त्यो नेता र तपाईँको हाम्रो जीवनमा खासै फरक छैन क्या, एउटै हो।
त नेता कसले बनाएको भने यही कुरा गर्नुहुन्छ तपाईँ।
राम्रो राम्रो का
भोलि ए बाबा अहिलेको चाहेको भए मै नेता हुन्थ्यो, तपाईँ नेता हुनुहुन्थ्यो। नेता हामी जस्तै होइन भने, हामीबाट आएको होइन भने, हामीले बनाएको होइन भनेको नेता चाहिँ को हो? टुप्लोको चन्द्रमाबाट खसेर लुतुरको आएको त होइन होला होइन। नेतालाई छुट्टै, जनतालाई छुट्टै, प्रजालाई छुट्टै, यो हुनु नै एउटा तपाईँको ठुलो अन्धकारको यो सुरुवाती हो। हाम्रो चाहिँ तपाईँले भनेको कुरामा के चाहिँ भन्दाखेरि ठुलो मान्छेले अलिकति अप्ठ्यारो पर्ने बित्तिकै ओहो मेरो जनतालाई पनि यस्तै पर्छ है, यसको चाहिँ अलिकति अन्त्य गर्न चाहिँ के गर्न सकिन्छ, यसको सुविधा कसरी दिलाउन सकिन्छ भनेर बडा देश र जनता राष्ट्रको लागि चिन्तित हुने नेता भइदिए भएदेखि त यो हालत र यो कर्म कुकर्म सत्कर्म ढङ्ग बेढङ्ग त सबै देखिहालिएको छ नि, यस्तो त हुने थिएन। हेर्नुहोस्, किन भन्दाखेरि तपाईँको सत्कर्मले नै हो सत्य र सदा रहने र नाम हुने चाहिँ। हेर्नुहोस् बाबु, त्यस कारणले जो कोहीले पनि एकछिनको लागि कुनै पनि मिठो मसिनो र एकछिनको खुसी बनाउन लागि झुट र छल नहुनेलाई कुरा हो भन्न चाहिँ हुँदैन जस्तो मलाई लाग्छ, म चाहिँ भन्दिनँ।
अनि सुन्नु न, के अरे अब यो आध्यात्मिक कुरा त हामीले गऱ्यौँ, यो एकदमै अफ ट्र्याकको कुरा गऱ्यौँ। अब यहाँ त यस्तो तातो कुरा छ, यिनीहरू कहाँ उडन्ते गफ गरेर बसिरहेको भन्ने कतिपयलाई लाग्ला, तर अब मनमा लागेको कुराहरू त गर्नै पर्यो होइन। सरकार आइसक्यो, बालेन सरकार आइसक्यो, 2/3 रासोपाले पायो। चुनाव अगाडि तपाईँसँग कुरा गर्न पाएको थिएँ, चुनाव पछाडि कुरा गर्न पाएको छैन। अब कसैले नपत्याएको हाम्रो भक्तपुर 1 र 2 मा समेत पनि रासोपाले होइन बाजी मार्यो, इतिहासमाथि इतिहास लेखिरहेछ। मधेसको छोरो पहिलोपटक यो देशको प्रधानमन्त्री भएका छन् होइन। प्रधानमन्त्री भए लगत्तै केपी ओली, रमेश लेखकहरू पक्राउ परेका छन्। हिजो सबैभन्दा ठुलो भनिएका बिचौलिया दीपक भट्ट पक्राउ परेका छन् होइन। सुदन गुरुङ अहिले गृहमन्त्री छन्। धुम धमाका एक्सन चलिरहेको छ। अहिले त मान्छेहरूलाई त्यो भक्तपुरको गाई जात्रा के राम्रो लाग्थ्यो होला र यतातिरको चाहिँ होइन यो चाहिँ नाटक अथवा के के छ नि, यो चाहिँ कुरा मतलब राजनीतिक सरगर्मी चाहिँ राम्रो लागिरहेछ, नाटक नभनौँ फेरि रिसाउला होइन। कस्तो लागिरहेछ बालेन सरकारको एक्सन? बालेन सरकारै त भन्नु पर्ला होइन, पहिला ओली सरकार भनिन्थ्यो, अब अहिले बालेन सरकार।
होइन, बालेन सरकार भन्नै पर्यो। बालेन सरकारले जनताले दिएर पठाएको यत्रो जनलहर, यो तपाईँको सागर भन्दा नि महासमुद्रै उल्टाएर पठाएको जस्तो छ, हालेको हो होइन।
भोट हाले हो घन्टीमा तपाईँले?
हिजोसम्म राजनीतिक दलका र सारा तपाईँको अगाडि पछाडि तपाईँको अब झोले सोले नभनिकन गुणगान बोलेका टोलीले गर्दाखेरि जनतालाई जन्तु बनाएको अवस्था थियो। अहिलेको पटकबाट चाहिँ म जनतालाई जनार्दन भनेर जनतालाई मैले पनि शिरो उपर गर्न थालेँ, किनभने जनताले यत्रो हत्ती अति भएपछि चाहिँ खती हुन्छ भन्ने उदाहरण देखाउन सफल भए। अब अर्को कुरा तपाईँ भन्नुहुन्छ भनेदेखि हाम्रै भक्तपुरको लालकिल्ला ढल्यो।
ढल्यो।
हेर्नुहोस्, यो 50-55 वर्षदेखि अब नेमकिपा भनेको छ, नेपाल मजदुर किसान पार्टी भनेको छ होइन। अब अस्ति पनि हिजो पनि हामीलाई त्यहाँ साथीहरू भन्दै थिए, अहिले पनि 30वटा जति भट्टाको तपाईँ चिउनीमा तपाईँको हामी त्यो डोलेश्वर गएर आउँदाखेरि ए मासतिर मजासँग धुवा गएको देखिन्छ। अब कृषि प्रधान देश भनेको छ, नेमकिपाको नेता भनेको छ, तपाईँ कृषि योग्य जमिन जति केही पनि बाँकी छैन। अब नगरमा आएर तपाईँको नक्सा बनाउन नपाएर अहिले उनीहरूले गुनासो गरे, हामी खेत खेतमा पहिला पकोचा खोपरी भएको ठाउँ गएर घर बनाउनु परेको काम चाहिँ किन भन्दाखेरि गाउँमा भए सजिलो भयो, सोवासीको नाताले नगरमा बनाउन नसकिएको हुनाले हामीलाई हक भएको थियो। अहिलेको पालि हाम्रो पनि अन्यायको न्याय भनेर सबले खुसी मानेका छन् अवस्था हेर्नुहोस् होइन। त्यसो भएको हुनाले के भने भक्तपुर दुइटै क्षेत्रमा अब अहिले दुईतिरै घन्टी बजेको अवस्था छ होइन, घन्टी नि बज्यो, शङ्ख नि बज्यो, सबै बज्यो। त्यसले गर्दाखेरि के भने हदै भइसकेपछि अति भएपछि क्षति हुँदो रहेछ भन्ने उदाहरण चाहिँ अहिले पटक देखेको छु।
त्यही त, त्यो भट्टाको कुरा गर्दा त अहिले पनि भट्टा त चलिरहेको। एकातर्फ अरनिको राजमार्ग एक्सटेन्सनले सर त्यो आँखा घर आउँदाखेरि त चारपटक पखाल्दा पनि त्यो आँखा चाहिँ नहुने रहेछ, कति मान्छेको त्यो समस्या छ। अब कन्स्ट्रक्सन त स्वाभाविक प्रक्रिया हो, त्यसलाई हामीले झेल्नै पर्छ। त्यो सँगसँगै अहिले इँटा भट्टा यो के भन्छ हिउँद भएर सबै चालु रहेछ, हरिबिजोग रहेछ त्यो भक्तपुरमा त।
झेल्नुपर्छ, चालु रहेछ, कुरै नगरौँ, नर्कै गए जस्तो।
कहिलेकाहीँ त नर्क गए जस्तो लाग्छ। अनि फेरि हाम्रो गाउँको त त्यो कृषियोग्य जमिनहरू त सबै सुरु गरेछ नि हान्न
कहाँ बाँकी छ र? हान्न होइन, हानिसकेको छ नि,
है। तपाईँहरूको गाउँको बरु अलिअलि बाँकी रहेछ कृषियोग्य जमिन। हेर्नुहोस्, मैले हिजो सबै हेरेँ नि त, हिजो गएको थिएँ,
कहीँ बाँकी छैन। तपाईँले त्यो घाल्ला खुल्ली कहीँ कहीँ झुकेर देखायो होला, नत्र त त्यहाँ पनि छैन।
तपाईँको घर मुनतिर अलिअलि बाँकी छ।
कहीँ पनि बाँकी छैन। त्यही हो, मेरै घर मुन्तिर एक डेढ पनि त्यो बारी बाँझो छ, त्यत्तिकै झारझुर, त्यति नै होला ठुलो भन्ने, नभए अब कहीँ पनि बाँकी छैन बाबु।
यो भूमाफियालाई यस्तै खुला छोड्ने हो त बालेन सरकारले? यिनीहरूलाई केही त गर्नु सर। यो भूमाफिया र यो ढुङ्गा माफिया, माटो माफिया, अझ विशेष गरी चाहिँ सबभन्दा पहिलो चरण चाहिँ यो भूमाफियालाई चाहिँ इमिडिएटली स्टप नगर्ने हो भने हामी त अब यसै पनि माटो खाने हो, माटै खाएर बाँच्ने होला नि।
होइन,
अब
हामी किरा फट्याङ्ग्रा हुन्छौँ। सबैभन्दा अहिले बिचौलिया अन्त्य गर्न उहाँले सुरुवात गरेको मलाई स्वागत योग्य लागेको छ। अब यो बिचौलिया भन्ने बित्तिकै तपाईँ भूमाफिया सबैभन्दा नष्ट गर्ने मालपोत, नापी, भूमि सुधार यी सबै गुठीलाई तपाईँको अग्रस्थानमा भ्रष्ट बनाउने चाहिँ भूमाफियाले गरेको बाबु। यो
होइन, यो प्लटिङको जिम्मा राज्यले लिनु पऱ्यो कि सर?
राज्यले लिनुपर्छ।
राज्यले सबै कुरा हेरेर टक्क गर्ने भए पो होइन।
हो,
अब बालेन सरकारको राजमा पनि होइन तपाईँको त्यो हेर्नुहोस् त डाँडै सबै प्लटिङ गरेका छन् माथितिर।
यो बालेन सरकारको पालोमा भएको होइन बाबु, हिजो भएकोलाई
होइन, मतलब बालेन सरकारको पालामा पनि हामीले यो, मैले गलत बोलेँ होला, बालेन सरकारको पालामा पनि हामीले यो ठुलो ठुलो हिजो ओली सरकारकै पालामा हामीले ठुलो ठुलो हेरिरहने हो त टाउकोमा पुरपुरमा हात लाएर।
हेरेर बस्यौँ भनेदेखि त्यो हेरिरहन उहाँले चाहिँ मिल्दैन। यदि अब यो देश र राष्ट्र
तपाईँहरू म एकचोटि जानु पऱ्यो कि बालेन सरकारको यसको लागि डेलिगेसन के
होइन, जाउँ न, जान नि पर्छ, हाम्रो त्यो कुरा रोकौँ पनि
त्यो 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 अवैध भनिएको कुराहरू आएछ होइन।
होइन। अवैध कुरादेखि लिएर तपाईँको सार्वजनिक तपाईँको यो जङ्गलहरूदेखि लिएर सारा कुरो मिचेर खाने, उत्खनन गर्ने, कोतर्ने, ती छर्नीको कुराको अन्त्य हुनु पर्यो। मान्छेले दिन्न दिन्न भन्दा पनि अर्को चक्तीले गएर उ गरेको छ, काहीँ रङ्गशाला बनाउने भनेर एकतिर जनतालाई उ गरिएको छ, अर्कोतिर प्लटिङ गरिएको छ। यो कुराको अन्त्य पनि हाम्रो अहिले उहाँहरूको अब किनभने बालेन्द्र सरकारको यो माइन्डमा त होला, विचारमा त होला, किनभने यसले पनि अप्ठ्यारो पारेको छ भने उहाँलाई त मैले अहिले के भन्न थालेको छु भन्नु भने युवा भएर सबै भएर होला, भगवान् पशुपतिनाथले आशीर्वाद दिएको मान्छे पनि भनेको छु, उहाँलाई त जनताले सोचेको भन्दा बढी काम विचार उहाँको आत्मैबाट पैदा भएर आउँछ क्या। त्यसो भएको हुनाले यो पनि यो भूमाफियाको अन्त्य नगरिकन जस्तो तपाईँको मेन पावरहरूदेखि लिएर सारा हटाउने भन्ने कुरा उहाँको आएको छ नि, हो यो बिचौलिया शक्तिको पहिलो नम्बर चाहिँ यो प्लटिङ र यो भूमाफिया पनि हो भन्ने उहाँलाई थाहा पनि छ। यसको अन्त्य गरेन अनावश्यक हो भने जनताको त्यो प्लटिङ गरेको जग्गाहरूको जब अहिलेसम्म पास गरेर लिएको रहन्छ भने फिर्ता गर्दै पनि भयो। हेर्नुहोस्, अन्न पर्ने ठाउँ तपाईँ घाँस फालेर बसेको छ, कसैको घरमा अहिले 10 पाती अन्न झिक्न सक्ने क्षमता छैन। हेर्नुहोस्,
होइन, अन्न त भाटभटेनीबाट आइहाल्छ नि, अन्नको त कुरा भएन, तैपनि सरकारी सम्पत्ति जोगाउँ भन्ने कुरा। ल ठिकै छ, छोडिदियो अब उनीहरूको आँखा।
तपाईँ अन्नको कुरा गर्नु भएन भन्नुभयो, बिहानको मात्रै एउटा कुरो म के गर्छु भने एउटा साथीले भने एक बोरा तपाईँ 20 किलो 25 किलो चामलको भाउमा 250 बढ्यो, ल अब कति बढ्यो त भनेर हाम्रो त्यहाँ डोलेश्वर गएर आएर भक्तपुरको मान्छेहरूले भनेको कुरा गर्दाखेरि हिजो अरूलाई हामीले दिएर बसेको कृषि प्रधान देश भनेको अहिले किरा फट्याङ्ग्रा पनि देख्न गाह्रो हुने भयो।
होइन, अन्न त अहिले ए सर भनेर के गरौँ त भने यही कुरा त बोलिरहेको छु। चामलको भाउ 3500 रुपियाँ प्रति बोरा छ हेर्नुहोस्, अहिले 2900 3000मा पाउने चामलको भाउ 3500 भयो, 2000मा पाउने 2500 भयो, केही नभए पनि 500 रुपियाँ चामलको भाउ बढिसक्यो होइन।
भयो भयो भयो
अरू त कुरै नगरौँ कति बढ्यो भन्ने कुरा, तर चामल फल्थ्यो हाम्रो त्यो ठाउँमा होइन। अहिले त्यो हेर्नुहोस् त कसरी चाहिँ दोजराना छ, न EIA छ, न उपत्यका विकास प्राधिकरणसँग चाहिँ अनुमति ल्याएको छ, झ्यामका झ्याम धान फल्ने खेतहरूमा हानेको छ। अनि त्यस कारण के गर्नु अब भाटभटेनीमा त्यो कस्तो भने ट्याक्कै त्यो प्लटिङ हुन्छ, चाराना बेच्ने, भाटभटेनीबाट चामल किन्ने खाने हो। त्यो चाराना बेचे पछाडि तपाईँको कति 4 वर्ष त पुग्यो, 4-5 वर्ष पुग्छ सर। अब कति बाँच्छ होला र होइन, त्यही त हो नि, अब गर्ने त्यही हो। अब यो सोच चाहिँ सरकारले परिवर्तन गर्नु पऱ्यो नि त। त्यही भएर त हर्क साम्पाङ हर्क साम्पाङ भनेको कारण त्यो हेर्नुहोस्, हर्क साम्पाङ भयो त्यो माटोलाई कति माया गर्छ होला हेर्नुहोस् त।
होइन माटोको माया
हिजो हेर्नुहोस् त हर्क साम्पाङले उल्कै गरे त हो। सामाजिक सञ्जालमा चाहिँ उनलाई एकदम अधैर्य होइन, अलिक क्षुद्र, अलिक क्या असहनशील जस्तो मान्छेले धेरैले सोचेको थियो कि। अब बाहिर उनलाई पब्लिकली धेरैले हेरेका छैनन् नि त, बाहिर अब त्यही त्यो चुनावको बेलामा दिएको भाषण बाहेक त्यति पब्लिकली उनलाई हेर्न पाएको थिएनन्। तर हिजो सङ्घीय संसदको रोस्टममा उभिएर उनले बोल्दाखेरि त सर उनले कति मजाले आहा लाग्छ कि क्या पहिल्यैदेखि सांसद भइसके मान्छेले बोले जस्तो भाषा नि ट्याक्क मिलाएर, अलि एक दुई ठाउँमा उनी अड्किए, भाषा नि ट्याक्क मिलाएर त्यति मात्रै हो र भने पहिलो बैठकमै उनले एमसिसी खारेजीको माग लिए, पहिलो बैठकमै उनले जनताका जनजीविकाको कुरा उठाए, पहिलो बैठकमै उनले हामी पनि सुध्रेर जाउँ, ल सम्पत्ति शुद्धिकरण गर्ने हो भने हाम्रोबाट सुरु गरौँ भने होइन। म त छक्क परेँ। अहिले तपाईँको विरोध गर्नेहरूले पनि हर्क साम्पाङ सामाजिक सञ्जाल चलाएर मात्रै हामीले गाली गरेर रहेछौँ, साँच्चै मान्छे त ठिक रहेछ है, उनले उठाएका एजेन्डा त ठिक रहेछन् भनेर विरोध गर्नेहरूले समेत वाइ वाइ गरेको देखेँ सर।
होइन। वाइ वाइ त तपाईँको सत्य यथार्थ राष्ट्र जनता देश र अलिकति तपाईँको विदेशी हस्तक्षेपको विषयमा आवाज राम्रोसँग उठायो भने त हेर्नुहोस् दुई दिन एक दिन पो नबुझ्या हुन्छ त। जनता नि त्यतिखेर हिजोको जस्तो सबै अहिले पुरानै पारामा छैन नि, बुझ्छन् नि बाबु होइन। आफ्नै तालले मात्रै कराउँदाखेरि चाहिँ अब यिनलाई पनि कुनै एउटा हस्पिटलमा लगेर उपचार गर्नुपर्ने हो कि भन्छन् जो कोहीलाई पनि होइन। अब अलि राम्रो रोस्टममा उभिएर एउटा माननीय प्रतिनिधि जस्तो भएको व्यक्तिले, जनताको प्रतिनिधित्व गर्ने व्यक्तिले राम्रा र जायज एमसिसीदेखि लिएर सारा कुरा गर्दाखेरि त तपाईँको सबैले वाइ वाइ गरेर तपाईँको नमन पनि गर्छन् नि बाबु। राम्रोलाई मैले भने अहिले पनि यही मिडियाबाट भन्न चाहन्छु, जहिले पनि राम्रो त्यागी तपसी इज्जतदार मर्यादा समाजको हित चाहिने व्यक्तिको अहिलेको सरकारले सम्मान गर्छ। जो अपराध गर्छ, भ्रष्टाचार गर्छ, अन्याय अत्याचार गर्छ, त्यसलाई दण्ड गर्छ भन्नेमा अहिले आम नेपाली जनता पनि विश्वस्त छन् र आशावादी छन्। हेर्नुहोस्, राम्रो कुराको राम्रै हुन्छ, हुनु पनि पर्छ, गर्नु पनि पर्छ।
त्यो परम्परा अब यहाँ त कस्तो भयो नि, तपाईँको डाँका डकैती फटा लुटेरा हत्या हिंसा गर्ने मान्छे अग्रस्थानमा, सोझो इमान्दारी भलो चिताउने समाजमा आजसम्म समाजसेवा गरेर त्यागी तपाईँ 50-55 वर्षसम्म बसेको मान्छेलाई मान सम्मान अपमान गर्ने त्यो परम्पराले गर्दा न हाम्रो समाज पनि त्यतै ढल्केको। जसले नराम्रो गर्छ त्यसकै, जसले गर्छ पाप उसको हुन्छ फल पाप भन्ने उखान किन बनेको भन्दाखेरि सत्य गर्नेलाई राम्रो नगर्न बिर्सेर क्या। अबको दिनमा चाहिँ तपाईँको राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न सक्ने समाज, सरकार, नियम कानुन, मेन कुरा त तपाईँको कानुनै धरो भन्नुपर्छ। हेर्नुहोस्, अनुशासनमा राख्नलाई कानुन र मान्छे अलिक कडा नभइकन कुनै पनि खालको अनुशासनमा बस्दैन।
कानुन धरो।
त्यसो भएको हुनाले बालेन्द्र सरकारसम्म अहिले धेरै व्यक्तिले आशा राखेको छ, मैले पनि आशा राखेको छु। हिजोको जस्तो यो सबै बिग्रिएका जति बटुलेर ल्याएर एकै ठाउँ राखेर हामी हौँ भन्ने परम्पराको अन्त्य नै हुन्छ। अब जसले गर्छ राम्रो त्यो चाहिँ हाम्रो भन्ने परम्परा जस्तो मलाई लाग्छ।
जे होस्, अहिलेको सरकारले चालेका कदमहरू चाहिँ ठिक छ नि होइन?
जायज छ, ठिक छ, खुसी छु म त, किनभने आफ्नो मलाई पनि अहिलेसम्म त्यही एउटा इच्छा छ क्या, प्रष्ट होस् न।
त्यही त, अब जस भ्रष्टाचारीहरूको साम्राज्य चाहिँ अब टिक्ला जस्तो छैन है?
टिक्ने यो अन्त्य नै हुनुपर्छ। अब जनताले टिक्न दिन्न नि। हिजोको जस्तो अब राजनीति गर्ने प्रतिनिधि सभा सदस्य, मन्त्री, प्रधानमन्त्री कसैलाई पनि छुट पनि छैन। अहिले उहाँहरूले पनि राष्ट्र अन्तर्राष्ट्रमा एउटा नामै राख्ने खालको परम्परागत एउटा आफ्नो शैली देखाउनु भएको छ। यसमा आम जनता बहुत खुसी छन्। हेर्नुहोस्, अब फेरि नराम्रो गरे त म तपाईँकै मिडियामा नि फेरि तालसुर त खुसीको आइ बाबु अलिअलि बोल्नु पऱ्यो भने त फेरि आइहाल्छु नि।
ल, thank you काका, एकदमै धेरै धन्यवाद यहाँलाई।
हस्, ल बाबुलाई पनि।